हेलो सेवारो सबैजनालाई, I hope सबैजना सन्चै हुनुहुन्छ होला। यो भिडियो चाहिँ अस्तिको दिनको हो, मेरो फोनमा थोरै प्रब्लम देखायो, त्यही भएर चाहिँ मैले आज एडिट गरेर हाल्दैछु। हामी चाहिँ फुटबल म्याच हेर्न जाँदैछौँ साथीहरू। हाम्रो गाउँमा माथि मसले टोलमा फुटबल म्याच हुँदैछ नि त अस्तिदेखि। अरू दिन चाहिँ हेर्न जानु पाएको थिएन साथीहरू, कोही जाने मान्छे थिएन नि त, त्यही भएर मलाई जानु चाहिँ मन थियो, साथी नै थिएन। अनि आज चाहिँ फाइनल हो नि त बुट्टाबारी र धरानको, त्यही भएर चाहिँ हामी आज फाइनलमा जाँदैछौँ हेर्न। जे होस् बिहान चाहिँ थोरै पानी परेको थियो, अहिले चाहिँ त्यति गर्मी पनि छैन, शीतल भइरहेछ, हावा चलिरहेको छ। हामी चाहिँ मसले टोल पुगिसकेको छौँ साथीहरू। अब यहाँदेखि कति 3-4 मिनट लाग्छ होला। हामीभन्दा अगाडि पनि निकैजना जानुभएको छ नि त गाउँको मान्छेहरू। मलाई चाहिँ के लाग्छ भन्दाखेरि साथीहरू, आफ्नो लेभलको साथीहरू नहुँदा यस्तो गाह्रो हुँदो रहेछ है। किन भन्दाखेरि त अब साथी भयो भने त ए त्यहाँ जाउँ भन्दाखेरि जाउँ भन्ने खालको हुन्छ नि त, जहीँ पनि जानु पाइन्छ है। अब साथी पनि हुँदैन अनि गाउँको मान्छेहरू त अब सबै बिहे गरेको हुन्छन्, सबै बिहे गरेको मात्रै छन् क्या मेरो साथी त फेरि अब घरकोहरू छिमेकीहरू नै भनौँ न। हुन त म यहाँ जन्मेको पनि होइन नि त, त्यही भएर मेरो त्यति साथी पनि छैनन्। अनि म जन्मेको भनेको ताप्लेजुङ हो, मेरो साथी चाहिँ प्रायः जस्तै माथि नै हुन्छन् धेरै जस्तो चाहिँ, तर त्यो पनि अहिले छैनन् का। गाउँमा गयो भने फेरि सुनसान हुन्छ साथीहरू, कोही साथी छैन, सबै बिहे गरेर गइसकेर नानीको नानीको आमा भइसकेको छन् क्या सबैजना। अनि अहिले चाहिँ मेरो साथी भनेको चाहिँ घरकै सबैजना दिदीबहिनीहरू चाहिँ मेरो साथी नै जस्तो लाग्छ कि, जे कुरा पनि सेयर हुन्छ। धेरै दिदीबहिनी हुनु पनि साथीहरू मलाई चाहिँ एकदम राम्रो लाग्यो, किन भन्दा जस्तो सुकै परिस्थितिमा भए पनि दिदीबहिनी भनेको दिदीबहिनी नै हो क्या, जति दुःख भए पनि। फाइनली साथीहरू हामी चाहिँ फुटबल खेल्ने ग्राउन्डमा पनि पुगिसकेको छौँ। धन्न गेम चाहिँ सुरु भएको रहेनछ। अनि हामी चाहिँ पुगिसकेर आधा घन्टा जति बस्यौँ मलाई साथीहरू, ठाउँ नपाएर यस्तो बिजोग भएको थियो एकछिन त। मैले चाहिँ साथीहरू यहीँदेखि थाहा पाएँ क्या फुटबल खेल्ने मन पराउनेहरू कतिजना हुँदो रहेछन् भनेर, कतिको क्रेजीहरू हुँदो रहेछन् भनेर क्या साथीहरू। हेर्नु न यति धेरै छन् यहाँ मान्छेहरू। यो ठाउँमा चाहिँ म फर्स्ट टाइम आएको साथीहरू, योभन्दा अगाडि चाहिँ म आएको थिइनँ। अनि यहाँनिर भन्दा यहाँदेखि अलिक उता चाहिँ त्यो चण्डी नाच रहेछ राईहरूको, त्यहाँ चाहिँ म आएको हो। अनि अर्को कुरा साथीहरू, म त झसङ्ग भएको क्या, यहाँनिर त मान्छे जलाउने पनि ठाउँ रहेछ क्या कस्तो। एकछिन त म त टाउको दुखेर आएको यो देखेर साथीहरू। फेरि कति मजाले क्या फेरि साथीहरू च्यानमाथि बसेर, छोरा मान्छे हो त, हुनु त छोरा मान्छे डराउँदैनन् है, तर च्यानमाथि बसेर फुटबल म्याच हेरिराखेको थियो क्या कस्तो मजाले। अनि फेरि अलिक अगाडि गएको त फेरि यहाँनिर त यस्तो मूर्ति रहेछ, के हो यो? यो मान्छे छ यहाँभित्र कि के हो? म नबुझेको कुरा क्या यो। हुन त मैले नराम्रो भन्नु खोजेको होइन साथीहरू, यस्तो अचम्मै लाग्यो नि त, मैले यस्तो त कहिले देखेको थिइनँ, त्यही भएर चाहिँ सोधेको मात्रै हो। अनि बल्ल बल्ल हामी चाहिँ कति 2-3 मिनट ठाउँ खोज्यौँ होला साथीहरू, बस्ने ठाउँ नभएर हामी त उता पर पनि गएर आयौँ। अनि व्हाइट कलरको चाहिँ बुट्टाबारीको हो, अनि पहेँलो कलरको चाहिँ धरानको हो है साथीहरू, खेलाडीहरू चाहिँ। फाइनली साथीहरू अब चाहिँ गेम सुरु हुन आँटेको छ। अब त्यो बहिनीहरू अगाडि गएपछि चाहिँ राष्ट्रिय गानहरू के हुन्छ होला, त्यसपछि चाहिँ सुरु हुन्छ है। अनि यहाँदेखि चाहिँ आफै हेर्नु होला साथीहरू।
पटेका पड्काएको कति एउटा सुरुवात भएको क्या यतिखेर अब। ओइ। खै त केही देखेन क्या उ। ओहो, कस्तो स्वागत चाहिँ धेरै राम्रो गर है। ओहो। सुरु।
कति मजाले स्टार्ट गर्यो। सबै सानै सानै रहेछ हौ उमेर, एउटा दुइटा थपेको।
खान्छ कि क्या हो एक गोल त? आत्तिएको, आमामामा।
के भयो फेरि?
ठेलाठेल भयो क्या। खेल्नुभन्दा धेरै ठेलाठेल भइरहेछ कि यहाँ। वा! ला, गोल भयो?
छैन नि, अलिकतिले गयो।
ए।
यिनीहरू त खतरा रहेछ नि त हौ। यति पनि
अब।
ल, आफै लडेको है त्यो 7 नम्बरले खबर। के भयो?
मैले चाहिँ साथीहरू थोरै थोरै क्लिप मात्रै हालेको छु फुटबल खेलेकोहरू, धेरै जस्तो चाहिँ मैले आफैले हेरेँ, त्यही भएर पनि मैले त्यति भिडियो गर्नु पाइनँ। फाइनली साथीहरू बुट्टाबारीकोले नै 2 गोल लाएर जितिसकेको छ धरानलाई। हामी चाहिँ 2 गोल लगाइसकेर हामी चाहिँ घर हिँडेको साथीहरू, किन भन्दा यहीँ 6:30 बजिसकेको थियो नि त, त्यही भएर आफ्नै गाउँकोले गोल हालिसकेको छ। अब त के हेर्नु, त्यसै भए पनि जिति नै सक्यौँ भनेर चाहिँ हामी घरतिर जाँदैछौँ। तर आधी बाटो पुग्दा पुग्दै फेरि धरानले 1 गोल चाहिँ लगाइसकेको छ भनेर चाहिँ हामी सुन्यौँ माइकमा। तर केही छैन साथीहरू भन्दै हामी चाहिँ अलरेडी एक गोल अगाडि हालिसकेको नि त बुट्टाबारीले, अनि त्यही भएर सेकेन्ड चाहिँ भयो धरान भनेर चाहिँ हामी चाहिँ घरतिर लाग्यौँ। जे होस् हामी आएको दुःख चाहिँ भएन साथीहरू, आफ्नै गाउँकोले जित्दाखेरि चाहिँ एकदम खुसी हुने रहेछ। हुन त धरानले पनि एक गोल त हालिसकेको छ, अब एक गोल नहालेको भए चाहिँ उनीहरूलाई अलिक नर्भस पनि हुन्थ्यो है साथीहरू, त्यही भएर चाहिँ सेकेन्ड त भयो नि त। अनि साथीहरू यति भन्दै मेरो भिडियो कस्तो हुन्छ लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला। र आजलाई चाहिँ मेरो भिडियो यति नै हुन्छ, हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। आजलाई यति नै, बाई बाई।